प्राय तपाईँले हुन्छ नि, तपाईले लाइरहनु भएको छ आज पनि क्याप प्राय सधैँ लाइरहनुहुन्छ, प्राय इन्टरभ्यूहरूमा पनि देखिरहेछौँ। खास यसको सिक्रेट के छ, खास किन लाइरहनुहुन्छ, या कसैले सोमन गिफ्टेड?
होइन, यो होइन, त्यस्तो होइन, गिफ्ट त गिफ्ट नै हो।
सोमन गिफ्टेड हुनसक्छ,
मेरो एकजना दाइले दिनुभएको थियो।
दाइले नै हो त?
हो हो, साँच्ची हो, मेरो दाइ नै हो उहाँ।
सिधा दाइले हो
होइन छिदा त्यसो नभन्न, होइन के, मेरो राजकुमार तामाङ दाई एउटा दाई हुनुहुन्थ्यो, मलाई तिहारको अब भन्नु हुन्छ नि कहिलेकाहीँ, अनि मैले भनेको थिएँ दादा त्यो मलाई कस्तो मन पऱ्यो भनेको थिएँ पसलमा। अनि क्याप म प्रायः क्याप लगाइरहेको हुन्छु सधैँ, मलाई देख्नेहरूले म अफिसमा जाँदा पनि जहिले क्याप लगाएर गइरहेको हुन्थेँ होइन, पहिला पहिला काम गर्दाखेरि पनि सधैँ क्याप लगाइरहेको हुन्छु प्रायः।
भनेपछि यसको सिक्रेट छैन, कसैले गिफ्ट पनि गरे होइन भन्न पनि तपाईँले हुन्छ नि अब कि लुकाउन चाहनुभयो भने फाल्टु कुरा, तर होइन गिफ्ट चाहिँ होइन,
होइन, यो चाहिँ गिफ्ट हो, तर अरू क्याप होइन, आफै लाउने गर्छु जहिले।
सोमान गिफ्टेड चाहिँ होइन। हजुर। आजकल हेमा राई त डान्स क्लास गएर पुरा स्लिम भइरहेछ भन्ने सुनिन्छ नि, हो नि है?
देखि पनि रहेछ है।
होइन, स्लिम छैन, म यत्रो मोटी छु होइन।
यो त हुक लाएर, यो ज्याकेट लाएर हो नि त मोटी देखेको होइन?
होइन, म मोटी नै छु नि।
कोसिसमा चाहिँ हो नि।
हजुर।
कोसिस
डान्स क्लास गरिरहनु भएको छ नि होइन, खास बडी मेन्टेनको लागि हो या म्युजिक भिडियो फिल्म के को लागि तपाईँ डान्स क्लास गरिरहनु भएको छ?
सबैको लागि बडी मेन्टेनदेखि लिएर डान्सबाट लिएर होइन, अब आफूलाई हुन्छ नि काम मैले गर्नुपर्ने नै त्यही हो नि त। अब यो सबैले रुचाइदिनु भयो, मलाई माया गरिदिनु भयो, त्यही अनुसारले उहाँहरूको सल्लाह सुझाव र मायाले गर्दा नै होइन एकदमै जोस जागर बल निकालेर चाहिँ उठिरहेको छु। त्यही भन्नु होला। अब स्लिम त अब त्यही अनुसारमा हुने हो, अब बनाउने कोसिस चाहिँ हो, हुने हो कि होइन त्यो त मलाई थाहा छैन।
आजकल हेमा राई र सुनिल छिदालको हुन त पहिलादेखि एकदम चर्चा चलिरहेको थियो होइन, आजकल अझ धेरै चर्चा चलिरहेको देखिन्छ कि जस्तो धेरै च्यानलहरूमा तपाईँहरूको मात्रै भिडियो देखिन्छ होइन। र मैले के पनि सुनेको छु भने अहिले हेमा राईको नाममा छिदाल प्लस भएर जोडिएको पनि सुनिरहेको छु कि हेमा राई छिदाल, खास के हो यसको यथार्थ बताइदिनु पऱ्यो कि हेमा राई छिदाल भनेर जोडेर आइरहेछ, के यो साँचो हुनेवाला छ या हो?
त्यो होइन, हामीले रमाइलोको लागि, के रमाइलोको लागि हाम्रो अनिल गुरुङ दाई जुन नमस्ते अनलाइन च्यानलको दाई हुनुहुन्छ, उहाँसँग चाहिँ हामी के कति हामी निराश भएर सिरियस भएर कुरा गर्ने, के रमाइलो कुरा, के हाँसाउने कुरा उहाँले नै एक्कासी निकाल्नुभयो, भाइ यो हेमा छिदाल बनाउँदा चाहिँ कस्तो हुन्छ होला भनेर, रमाइलोको लागि मात्रै हो होइन, मान्छे त्यो हाँस्नको लागि। त्यो दिन धेरै पनि हाँसिरहेको थियौँ।
होइन, पहिला त तपाईँहरू एज अ साथी हुनुहुन्थ्यो होइन, साथी नै भनिरहनु भएको थियो, साथीबाट नै माथि जाने हो के छ यसको? साथीबाट माथि जाने प्रबल सम्भावना कतिको छ? अब ख्याल ख्यालमै हुने सबै कुरा, माया प्रेम भन्ने कुरा कसैले पनि म तिमीलाई माया लाउँछु, तिमीलाई म प्रेम गर्छु भनेर कसैले भन्दैन, ख्याल ख्यालमै हुने कुरा हो नि त। त्यही भएर कतिको सम्भावना छ भनेर सोधेको नि।
मबाट त साथीबाट माथि नहोला, किनभने मलाई अलि त्यो बारेमा सोचाइ नै आउँदैन, मलाई धेरै जिम्मेवारीहरू पनि बढिरहेछ होइन। र साथसाथै अब यो मैले अब जुन क्षेत्रमा म अहिले मोडल भनेर पनि भन्न सक्दिनँ र म कलाकार पनि होइन, त्यही अनुसार म केही गर्ने हो कि गर्छु कि तपाईँहरूको साहस र माया सल्लाह सुझावले गर्दा के आँट जुटालेर अगाडि बढ्ने कोसिस मात्रै गरिरहेको छु। तपाईँहरूले मोडल भन्नुहुन्छ तर म मोडल चाहिँ होइन। जहाँसम्म सबैजनाले हेरेर चिन्नु भएको छ म सेक्युरिटीवाली हेमा नै हो र अहिले पनि म सेक्युरिटी नै निरन्तरता दिइरहेको छु पनि, दिन्छु पनि। र किनभने म अहिले मोडल पनि होइन, कलाकार पनि होइन होइन। त्यही भएर मैले अब सुनिल छिदालसँग जेसुकै उहाँहरूले देखेको कुरामा कमेन्ट गर्ने हो। अब हाम्रो भित्री वास्तविकता त हामीसँग मात्रै हुन्छ है, हामीलाई थाहा हुन्छ। अब देख्दामा उहाँहरूले मन पराइदिनु भयो, एकदमै म माने, एकदमै ह्याप्पी छु, खुसी छु। र अब हुन्छ नि सुनिल छिदाल भन्न चाहिँ त्यो रमाइलोको पल थियो र उहाँहरूले अब त्यस्तै अब रमाइलै भनौँ न, हरेक कुरा कमेन्ट गर्नुभएको पनि उहाँहरूले त्यही उहाँहरूलाई अब रमाइलो भयो होला होइन, राम्रो लाग्यो होला उनीहरूलाई, यस्तो यिनीहरूले खुब रमाइलो गरेछ भन्ने अनुसारले कमेन्ट गर्नुभयो। मेरो लागि चाहिँ, मेरो सोचाइमा चाहिँ त्यस्तो केही पनि हुँदैन।
अहै कति
के भिडियो गरेर नि अब सुन्नुहोस्
गीत आउने त सुन्तलीमै कति सालको पातको टपरी, सालको पातको टपरी हुने बारै नहुने सल्लाइको, तिम्रो माया कति छन् कति बारै नलौ बरु हल्लै भो ए बरै।
मुटु कहाँ बैना मारे मैसो झिलै जलाई, कलेजीमा झुपडी देऊ रुमाल देऊ मलाई, रुमाल देऊ मलाई, ए हे बरै
भन्दिनँ।
सालको पातको टपरी हुने बरै नहुने सल्लाइको, तिम्रो माया कति छ कति हे बरै नलौ बरु हल्लाइ भो, हे बरै नलौ बरु हल्लाइ भो। हेर्नुहोस् हजुर दर्शक पनि यति धेरै यति मिठो राम्रो नाच्न थालेको छ हेमा, यस्तरी नाच्न थालेको छ। यो सबै हेमा नाचेर राम्रो नाच्नुको मुख्य कारण भनेको नै म हो है, किनभने मैले सिकाइरहेको छु अहिले उसलाई डान्स।
ओ यो सब गलत हो, धर्म धर्म गलत हो, झुटो हो।
होइन होइन, यो एकदम साँचो, एकदम साँचो हो दर्शकबिन, हेर्नुहोस् सुन्नुहोस्, सुनिल सिदालले अहिले हेमा राईलाई डान्स सिकाइरहेको छ है।
होइन, तपाईँहरूको छोरीमाथि विश्वास गर्नुहोस्। यस्ता केटाहरू ठिटाहरू त के के बोल्छन् बोल्छन्, छोरी भनेको एकदमै पवित्र मन भएको हुन्छ।
डान्स सिकाइरहेको छ। नगराउ न, मेरो कुरा बोल्न देऊ।
दुई तिनवटा इन्टरभ्यू हेर्दाखेरि नै सुनिलले चाहिँ मेरो स्टोरी त होइन के मेरो मनभित्रको गाँठै फुकाइदियो कि, अनि त्यही कारणले मैले सहनै सकिनँ होइन। सायद यतिसम्म बुझ्ने मान्छे त मैले भेटाएको थिइनँ होइन। कसरी मेरो दुःख पीडा यो मेरो हाँसो मेरो म धेरै हाँसिरहेको हुन्छु, अगाडि मुस्कुराइरहेको हुन्छु, त्यो मेरो मुस्कानभित्रको पीडालाई चाहिँ उसले बुझिदिएर मेरो यो गाना चाहिँ सबै सामु लिएर गाइदिँदाखेरि चाहिँ मैले अलिकता होइन मन थाम्न सकिनँ भनौँ न।
हजुर, त्यसकारण तपाईँ एकदमै थरथर रुनुभएको थियो। जस्तो कि सुनिलसँग तपाईँले यस गीतमा सहकार्य गरिसक्नु भएको छ होइन, सँगै तपाईँहरूले अभिनय गरिसक्नु भएको छ। हुन त धेरै लामो समयसम्म त चिनजान छैन होला, यही भर्खर भर्खर यही गीतमा अभिनय गर्दा नि तपाईँहरूको चिनजान भएको छ होइन। जस्तै यति छोटो समयमै तपाईँले सुनिललाई धेरै चिनिसक्नु भएको छ, अघि नै भन्नुभयो एकदमै फ्रेङ्क छौ पनि, म पनि फ्रेङ्क छु भन्नुभयो। तपाईँले यति सङ्गत गर्दाखेरि सुनिलको एकदमै राम्रो बानी र नराम्रो बानी के लाग्यो कि आज सुनिलको राम्रो बानी अथवा नराम्रो बानी केही उसको गोप्य कुराहरू के छ खोलिदिनुहोस् न।
गोप्य कुरा त खासै मलाई के पनि भन्दा छैन होइन, के पनि खासै त्यस्तो लागेन। अब हाम्रो भेट नै त्यही एक दिन भएको हो, त्यतिमै पनि अब उसको एकदमै राम्रो पोजिटिभ छ सोचाइहरू चाहिँ, त्यो चाहिँ मन पऱ्यो होइन। नेगेटिभ सोच चाहिँ मैले खासै देखिनँ, अरू धेरै चाहिँ मैले बुझेको छुइनँ भनौँ न।
जति बुझ्नुभयो एकदमै राम्रो स्वभावको राम्रो मन भएको व्यक्ति भनेर बुझ्नुभयो होइन?
हजुर हजुर, सबैसँग एकदम मिलेर बस्छौँ भन्ने चाहिँ उसको सोच रहेछ भनौँ न। नेगेटिभ सोच चाहिँ छैन उसँग, एकदम पोजिटिभ, एकदम फ्रेन्डली होइन, एकदम सबैसँग हाँस्ने, खुसाउने, रमाउने, मिल्ने त्यो तरिकाको चाहिँ मैले देखेँ होइन एक दिनमा। अरू चाहिँ मलाई याद भएन भनौँ।
यस मैना रानी गीतको तपाईँ एउटा कोरियोग्राफर हुनुहुन्छ होइन, तपाईँले अब हुन त पहिलोचोटि डेब्यू हो हेमा राई र सुनिल छिदालको होइन, उहाँहरूलाई नचाउन कतिको गाह्रो भयो?
त्यस्तो धेरै गाह्रो पनि नभनौँ होइन, अब फर्स्ट टाइम हो। सुनिल छिदालले त उसको सङमा पनि के गरेको थियो होला, क्यामेरा फेस गरिसकेको थियो। हेमालाई त थाहा थिएन क्यामेरा भनेको के हो, कसरी गर्छ र क्यामेरामा अब कसरी आफू अडिनुपर्छ र आउट कसरी हुन्छ, अब कहाँ छु म, त्यो कुरा केही थाहा थिएन उसलाई होइन। तर पनि एकदम धेरै उसले काममा चाहिँ अब मैले गर्नुपर्छ, मैले सकेको भनेर पनि ऊ जतिखेर पनि यसो गर्दा यसो हुन्छ कि भनेर एकदम धेरै बुझेर अब सोधिरहने। अनि त्यो भएको कारणले गर्दाखेरि त्यस्तो धेरै गाह्रो भएन होइन सुनिल र उसलाई। हामी एउटा अब फ्रेन्डसिप एज अ साथी उस्तै उस्तो पनि भयो क्या। त्यो भएको कारणले गर्दाखेरि अब जिस्किँदै हाँस्दै रमाइलो गर्दै गर्दाखेरि एकदम सबैलाई सहज भयो काम गर्न।
तपाईँ एज अ मोडल त हुनुहुन्छ होइन, तपाईँ कति कोरियोग्राफी हो यो गीत?
त्यस्तो धेरै मेरो कोरियोग्राफहरू छैन, म कोरियोग्राफर भन्न पनि रुचाउँदिनँ, एज अ म मोडल नै हो। त्यो भएको कारणले गर्दाखेरि त्यस्तो धेरै छैन, मैले दुई चारवटामा चाहिँ गरेको छु, त्यति मात्रै हो।
सुनिल छिदाल र के भन्छ हेमा राईको जोडी चाहिँ हिट छ भनेर जुन अघि तपाईँहरू कुरा गर्दै हुनुहुन्थ्यो, त्यो कुरा आउनुमा मैना रानीको जोडी हिट छ यस अर्थमा यो पनि बुझ्न सकिन्छ। र हामीलाई एकदमै धेरै कमेन्ट प्रतिक्रिया आएको छ, त्यसलाई प्रेसर नभनौँ, माया भन्छौँ हामी। मैना रानी 2 चाहिँ निकाल्नै पर्यो भनेर भन्नुभएको छ। हामीले साँच्चै हृदयदेखि मनन गरेका छौँ त्यो कुरालाई। हाम्रो लागि त योभन्दा ठुलो चिज नै के हुन्छ र होइन, पहिलो प्रोजेक्ट नै यसरी सफल भइदियो। र हामी चाहिँ अब केही समय पश्चात हामीलाई यो प्रतिक्रिया बुझ्न र तपाईँहरूको मायालाई पाउन पनि होइन अझै समय लाग्छ, अनि हामीलाई पनि तयारी पनि गर्नु पर्यो। र यो मैना रानी 1 भन्दा ग्रान्ड केही प्रोजेक्ट ल्याउने तर्खरमा छौँ। हामी यही टिम रहन्छौँ, जो मैना रानीको टिम थियौँ त्यही टिम रहन्छौँ, तर मैना रानी 2 नै भनेर त भन्दैनौँ हामी, किनभने अब त्यो अवस्थासम्म जाँदा मैना रानीको दुई नै ल्याउने स्थिति रहन्छ रहँदैन, नत्र भए पनि हामी अर्को प्रोजेक्ट ल्याउँछौँ, योभन्दा अत्यन्तै ग्रान्ड हुनेछ।
यो चाहिँ हामीले घोषणा पनि गऱ्यौँ।
यहीँबाट घोषणा भयो, मैना रानी 2 नभए पनि हामी यही टिमले फेरि अर्को एउटा धमाकेदार एकदमै झड्कै दिने खालको फेरि लिएर आउनेछौँ भनेर भन्नुभयो।
किनभने हाम्रो लागि त्यो एक किसिमको जिम्मेवारी र एक किसिमको के भन्छ त्यसलाई, अब त्यो चाहिँ आवश्यकता पनि भयो क्या।
आवश्यकता भन्दा नि हामी अझै धेरै माया अब चाहन्छौँ, अझै खुसी होइन।
माया, उहाँहरूको मायाको सम्मान गर्नै पर्छ र हामीले जे आएको छ त्योभन्दा बढी त दिनै पर्छ नि त। यो हाम्रो जोड हो, यस अर्थमा हाम्रो जोड र कसरत पनि त्यसैमा रहनेछ।